दलकै सांसदहरूले डेंगु संक्रमण नियन्त्रणमा सरकार संवेदनशील नबनेको भन्दै सांसदहरूले सरकारको चर्को आलोचना गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकको शून्य समयमा बोल्दै नेकपाका सांसद गोपाल कृष्ण श्रेष्ठले डेंगु संक्रमणको भयबाट जनता आतंकित बन्दा पनि सरकार गम्भीर नबनेको भन्दै यसबारे सत्य तथ्य सदनलाई जानकारी गराउन स्वास्थ्य मन्त्रीलाई रुलिङ गर्न सभामुखको ध्यानाकर्षण गराउनुभयो। सांसद श्रेष्ठले रुलिङ नभए आफूले विरोध जनाइरहने भन्दै सभामुखलाई रुलिङका लागि दबाब दिनुभएको थियो।
विशेषज्ञ चाहिँ सन्दुक रोहित डेंगुको पीडित। अब हामी मध्ये को को कतिजना सांसदलाई डेंगु भएपछि सरकारको ध्यान जाने हो सभामुख महोदय। अविलम्ब सभामुख महोदय मार्फत स्वास्थ्य मन्त्रीले तत्काल रुलिङ गरियोस्। अहिले सभामुख महोदय, स्वास्थ्य मन्त्री यहाँ आएर यसको बारेमा सरकारको आधिकारिक धारणा के हो, डेंगु के हो, कसरी लाग्छ, उपचार कसरी गर्ने, बच्ने उपाय के हो, मरेकोलाई के गर्ने, सरकारले आधिकारिक रूपमा यहाँ धारणा अहिले ल्याइयोस्, होइन भने मेरो विरोध रहनेछ सभामुख महोदय।
नेपाली कांग्रेसका सांसद सञ्जय कुमार गौतमले डेंगु नियन्त्रण गर्न नसकेको भन्दै स्वास्थ्य मन्त्रीको राजीनामा माग गर्नुभयो। देश डेंगुले आक्रान्त भइसक्दा पनि सरकार मूक दर्शक बनेको भन्दै उहाँले स्वास्थ्य मन्त्री उपेन्द्र यादवको राजीनामा माग गर्नुभएको हो।
अहिले भर्खरै डेंगुको प्रसङ्ग चल्यो, मुलुक डेंगुले आतङ्कित छ, आक्रान्त भएको छ, सङ्कटकाल घोषणा गर्नुपर्ने बेला भइसक्यो, सरकार चरम एकदम कुम्भकर्णको निद्रामा सुतेर बसेको छ। यहाँ यत्रो ठुलो विरोध र यत्रो ठुलो आक्रोश देख्दाखेरि पनि खालि रुलिङ गरेर पुग्दैन। मन्त्रीजी कहाँ हुनुहुन्छ? सरकारका मन्त्री, स्वास्थ्यको जिम्मा लिएर बस्नुभएका मन्त्री कहाँ हुनुहुन्छ? अब त प्रधानमन्त्रीजी पनि स्वदेशमा आइसक्नुभयो। यति बेलामा चुप लागेर बसेर खालि रुलिङ गरेर, खालि टेबल ठोकेर र सत्तापक्षकै साथीहरूले विरोध जनाएर मात्रै पुग्दैन। दुई तिहाईको एब्सोल्युट गभर्मेन्ट हो यो। यति बेला तपाईँहरूले नियन्त्रण गर्न नसकेको, सुशासन दिन नसकेको कसले दिन्छ यति बेला सुशासन? यति बेला खालि रुलिङ गरिदिएको भरमा मात्रै यो झारा टार्ने काम, कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने उखानलाई चरितार्थ गरेर मात्रै पुग्दैन। त्यसकारण म जोरदार रूपले स्वास्थ्य मन्त्रीजीको राजीनामाको माग गर्छु र सरकार यसरी अमुक दर्शक बनेर बस्नु हुँदैन। सभामुख महोदय, तत्काल सङ्कटकालको घोषणा गरेर यसलाई अगाडि।
नेकपाकै अर्का सांसद खगराज अधिकारीले पनि डेंगु प्रकोप हो या महामारी भन्ने प्रश्न पार्न सरकारसँग माग गर्नुभयो। सांसदहरूले सदनलाई डेंगुको यथार्थ विवरण जानकारी गराउन सरकारलाई रुलिङ गर्न सभामुखको ध्यानाकर्षण गराएपछि सभामुख कृष्ण बहादुर महराले सरकार र स्वास्थ्य मन्त्रालयलाई रुलिङ गर्नुभएको थियो। केही दिनदेखि संघीय संसदका दुवै सदनको बैठकको विशेष र शून्य समयमा डेंगु संक्रमण नियन्त्रणका लागि प्रभावकारी कदम चाल्नका लागि सरकारको ध्यानाकर्षण गराउँदै यथार्थ विवरण सदनलाई जानकारी गराउन माग गर्दै आएका थिए।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।